क्वेसन त हामीले प्रत्येक गुरुमा अघि पनि सायद आइसकेको छ, क्वेसनहरू प्राप्त गरिसक्नु भएको छ साथीहरूले चाहिँ। र आजको सेसनको पहिलो क्वेसन हामी प्रवेश गर्छौँ। आजको पहिलो क्वेसन रहेको छ, जितपुर 3 उखु कुन क्षेत्रको लागि सिफारिस गरिन्छ भन्ने कुरा छ। अप्सन एमा छ पश्चिमाञ्चल सिँची क्षेत्र, अप्सन बीमा छ तराई, अप्सन सीमा छ तराई र उच्च पहाडी क्षेत्र, अप्सन डीमा रहेको छ माथिका सबै। ल अब साथीहरूले चाहिँ ट्राई गर्नुपर्ने हुन्छ है त। आजको सेसनको पहिलो क्वेसन हो। ल सबै साथीहरू ट्राई गरौँ र स्क्रिन एकचोटि चाहिँ तपाईँले लाइभ पनि सेयर गरौँ साथीहरू है त। ल यसमा सबै साथीहरू ट्राई गर्नुहोस् त। धेरैको एन्सर चाहिँ यसमा बी आइदिएको छ भने केही साथीहरूले फरक एन्सर पनि ट्राई गरिराख्नु भएको छ यहाँ। ल सबै साथीहरूको एन्सर चाहिँ आउनु पर्यो। तपाईँले यहाँ ट्राई गर्दै गरेको कुरा चाहिँ तपाईँले चाहिँ यहाँ सही गर्नुहुन्छ अथवा गलत गर्नुहुन्छ भने पनि तपाईँले चाहिँ यो कुरा तपाईँले कदापि बिर्सिनुहुन्न साथीहरू। तपाईँको यो कुरा चाहिँ दिमागमा खेलिरहन्छ। यस्तो कुराहरू जस्तै यस्तो हामीले डिस्कस गर्दै गरेको कुराहरू तपाईँले चाहिँ लगभग कति पर्सेन्ट सम्झिनुहुन्छ भन्नुहोस् त। डिस्कस गरेको चाहिँ 70 हो कि 50 भन्नुहोस् त। तपाईँले ख्याल गर्नुभएको छ नि, यो लोकसेवामा पनि आउने क्वेसन हो नि त्यो चाहिँ। ल ओके, ल यसको चाहिँ अप्सन बी नै यसको सही विकल्प हो। अप्सन बी तराई क्षेत्रमा आएछ। यसको सही विकल्प चाहिँ के हो त? Option B. ए सरी, यहाँ म्युट भएको रहेछ है त। मैले एकको बारेमा डिस्कस गरेको त साथीहरूले सुन्नुभयो भन्नुहोस् त। जितपुर 3 र 4 को कुरा गऱ्यौँ हामीले। 3 र 4 चाहिँ तराई क्षेत्रको लागि स्पेसल है। 3 र 4 चाहिँ स्पेसल तराईको लागि भन्यौँ साथीहरू। मैले धेरै भने तर तपाईँले म्युट भएको रहेछ, सरी है त, यहाँ सुनेको रहन्छ। त्यसरी उखु कुरा गर्ने हो भने तपाईँले चाहिँ उखु कुरा गर्दै गर्दा तपाईँको चाहिँ 1 र जितपुर 1 र 2 को कुरा गर्ने हो भने पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल हो। यसको चाहिँ यो क्षेत्रमा चाहिँ यो क्षेत्रको तराई भेगमा चाहिँ विशेष गरी सिफारिस गरिन्छ भने तपाईँले चाहिँ जितपुर 3 र 4 को कुरा गर्ने भने तपाईँको चाहिँ के त तराई क्षेत्रको लागि मात्रै स्पेसल यो गरिएको छ भन्ने कुरा ख्याल गर्नु भएको छ। यसको चाहिँ मैले अघि धेरै भने तपाईँलाई सिफारिस, उत्पादन कहिले, उत्पादन क्षमता कति, यसको चाहिँ कति दिनमा यो चाहिँ तयार हुन्छ, कहिले सिफारिस भएको र यो चाहिँ केसँग सम्बन्धित छ अथवा कुन बालीको जात हो भनेर तपाईँले चाहिँ यस्ता जातको बारेमा सोध्यो भने तपाईँले सोधिरहन्छ। औद्योगिक बाली होस् अथवा खाद्यान्न अथवा चाहिँ अन्य बालीको बारेमा तपाईँले चाहिँ यस्तो मोडेलमा सोध्छ है साथीहरू। मैले यो चाहिँ भनेको साथीहरू है त। अघि तपाईँले सायद पक्कै पनि सुन्नु भएन, म्युट भएको रहेछ। र त्यसै गरी अब दुईतर्फ जान्छ हामी, दुईको एन्सर ट्राई गर्नुहोस् त ल। दुईको पनि तपाईँले मैले ल अब दुईको ट्राई गर्नुहोस् त ल।
ओके, यसमा चाहिँ दुईको धेरै साथीहरूले सी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा सी आइदिएको छ। अप्सन यसको सही विकल्प चाहिँ अप्सन सी नै हो साथीहरू है त। धेरैको एन्सर चाहिँ सही आइरहेको छ। लगभग एउटै एन्सर ट्राई गर्नुभएको छ। हो, तपाईँको तरिका हो साथीहरू है त। कुनै पनि जस्तै थाहा नभएको कामहरू चाहिँ तपाईँको चाहिँ व्यावहारिक रूपमा चाहिँ अथवा प्रत्यक्ष रूपमा देखाइन्छ भने त्यो चाहिँ त्यो परीक्षण भनेको तरिका हो साथीहरू। तरिका भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ नि, एकदम छोटो टाइममा तरिकामा जस्तै के अरे सरी के अरे तरिकामा चाहिँ छोटो टाइममा नतिजा जस्तो होइन। नतिजा आउनु तपाईँले ख्याल गर्नुभएको छैन, हरेक कुरा हो कि केही कुरा पनि तपाईँले ख्याल गर्नुहुन्छ भने नतिजा भन्ने बित्तिकै तपाईँ लामो समय भन्ने बुझ्नुहुन्छ। तरिका भन्ने बित्तिकै हामीले कुनै पनि तरिका सिक्नु पऱ्यो भने छोटो समयमा पनि हामी सिक्न सक्छौँ है त। हो, तपाईँले बुझ्नु भएको छ नि, व्यावहारिक रूपमा प्रत्यक्ष सिकाइन्छ तरिकामा चाहिँ। जस्तै कुनै नयाँ बिउ बिजन आयो, नयाँ नयाँ कुनै चाहिँ केही कुराहरू सिप अथवा कुनै पनि कुराहरू आयो नयाँ है, बिउ बिजन सम्बन्धी अन्य कुराहरू कुनै नयाँ जानकारी आयो भने तपाईँ चाहिँ कृषि प्रसारको हैसियतले तपाईँ चाहिँ गाउँमा जानुभयो भने कृषकहरूलाई तपाईँ के गर्नुहुन्छ, छोटो समयमा चाहिँ प्रत्यक्ष रूपमा गराउन लगाउनुहुन्छ अथवा चाहिँ आफूले चाहिँ गराएर देखाउनुहुन्छ। त्यो भनेको छोटो समय हुन्छ साथीहरू है त। तपाईँले तरिका जस्तो के नतिजा जस्तो लामो समयसम्म त्यसको चाहिँ जस्तै दुईवटा जातको चाहिँ जस्तै धानको हाइब्रिड जात, धानको लोक अथवा चाहिँ गहुँको अथवा मकै कुनै पनि बालीको जातहरू चाहिँ दुईवटा जातको चाहिँ तुलना गरेर लामो समयसम्म कसले बढी उत्पादन दिन्छ, कसले कम उत्पादन दिन्छ, कसले बढी मल चाहिन्छ, कसले चाहिँ थोरै जग्गामा चाहिँ धेरै उत्पादन दिन सक्छ। हो, यस्ता कुराहरूलाई तपाईँको चाहिँ यो चाहिँ तुलना गर्नु भनेको के हो त, यो नतिजा हो साथीहरू। यसको चाहिँ नतिजा कस्तो आउँछ भने हामीले लास्टमा चाहिँ यसको चाहिँ परीक्षण गर्छौँ, के अरे परीक्षण गर्दै गर्दा लास्टमा चाहिँ नतिजा आउँछ। त्यो होइन, तरिका भनेको त छोटो समयमा प्रत्यक्ष देखाइन्छ र व्यावहारिक रूपमा चाहिँ जानकारी गराइन्छ अथवा सिकाइन्छ भन्ने कुरा साथीहरू ख्याल गर्ने। ल, अब त्यसै गरी हामी 3मा अगाडि बढ्छौँ। क्वेसन नम्बर 3मा रहेको छ घुम्ती प्रणालीमा आधारित पद्धति साल्ट प्रविधि अन्तर्गत कति जमिनमा खाद्य बाली लगाइन्छ भनेको छ। खाद्यान्न बाली अप्सन एमा छ 25%, अप्सन बीमा छ 50, सीमा रहेको छ 75, अप्सन डीमा छ 100%। ल, अब साथीहरूले चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल, सक्दो सबै साथीहरू जति पनि साथीहरू क्लासमा आइरहनु भएको छ अथवा लाइभ मार्फत हेरिराख्नु भएको छ, सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुपर्छ। सबै साथीहरू ट्राई गर्नुहोस् है त। हामी यतिखेर क्वेसन नम्बर 3मा छौँ। 3को चाहिँ अब साथीहरू ट्राई गर्नुहोस् त। ल, ओके, ल thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन सी 75% रहेको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथीहरू, अप्सन सी 75 हो है त। यहाँ धेरै साथीहरूले चाहिँ अप्सन सी ट्राई गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी हो है त। यसमा चाहिँ जुन यसको साल्ट प्रविधि भन्ने तपाईँले बुझ्नु भएको छ नि, हो यो चाहिँ खासमा चाहिँ स्लोपिङ एग्रिकल्चर ल्यान्ड टेक्नोलोजी हो। यसमा चाहिँ तपाईँ चाहिँ जुन भिरालो जमिनमा गर्ने एक किसिमको प्रविधि पनि खेती गर्ने प्रविधि हो, तपाईँले बुझ्नु भएको छ नि। यसमा चाहिँ खासमा यसका चारवटा चाहिँ विधिहरू छ अथवा यसका चाहिँ चारवटा चाहिँ तरिकाहरू छन् अथवा चाहिँ प्रकारहरू छन्। तपाईँले पढ्नु भएको छ पक्कै पनि। साल्ट हामीले बुझे तपाईँले 1 2 3 4 भन्ने पढ्नु भएको छ नि, salt technology 1, salt technology 2 3 4 यसै गरी तपाईँले पढ्नु भएको छ नि। हो, यसैमा तपाईँले आधारित यसमा चाहिँ घुम्ती प्रणालीमा आधारित खाद्यान्न बाली भनेको छ। अब यसलाई चाहिँ तपाईँको चाहिँ 75% भन्ने कुरा ख्याल गर्ने। त्यसै गरी तपाईँको चाहिँ साल्ट टेक्नोलोजी 2 को कुरा छ, 3 को कुरा छ, हो 4 को कुरा छ। यो चाहिँ के हुँदै चारवटा भनेको खासमा चाहिँ यो भिरालो जमिनमा खेती गर्ने प्रविधिका चाहिँ विकासका चरणहरू हुन् साथीहरू। हो, यी चरणहरूमा चाहिँ चारवटा चरणलाई चाहिँ समेटिएको छ, जसमध्ये चाहिँ यो घुम्ती प्रणालीमा आधारित खाद्यान्न बाली प्रणाली भनेको यो चाहिँ खासमा चाहिँ टेक्नोलोजी 1मा पर्छ। यसलाई यसरी ख्याल गर्ने। यसको बारेमा तपाईँले जहिले पनि सोधिरहन्छ साथीहरू। यसको बारे यो च्याप्टरबाट पनि लगभग लगभग क्वेसन तपाईँले चाहिँ धेरै पल्ट सोधेको छ, फेरि पनि सोध्न सक्छ। एकदम एकदम ख्याल गर्ने यसलाई है त। तपाईँले बाँकी त लामो डिस्कस लामो कुरा तपाईँले क्लासमा पनि पढिहाल्नुहुन्छ, सरले पढाइहाल्नुहुन्छ तपाईँले चाहिँ होइन। ल, अब त्यसै गरी हामी क्वेसन नम्बर 4तर्फ लाग्छौँ। 4मा रहेको छ नतिजा सेवा पुरस्कारको सुरुवात कहिलेबाट भएको भनेको छ। अप्सन एमा छ 2050, बीमा छ 2061, अप्सन सीमा छ 2068, अप्सन डीमा छ 2074। ल, अब साथीहरूले चाहिँ ल 4को पनि ट्राई गर्नुहोस् त। ल, निजामती सेवा जुन पुरस्कारको सुरुवातको कुरा गरेको छ, ल यसको पनि एन्सर चाहिँ अब तपाईँहरूले ट्राई गर्नुहोस् त।
ल यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन साथीहरू। यो निजामती सेवामा तपाईँहरू चाहिँ यदि प्रवेश गर्दै हुनुहुन्छ भने यो कुरा पनि तपाईँले ध्यान राख्नुपर्ने हुन्छ, कहिलेबाट सुरुवात भएको थियो है त। ल यसको चाहिँ धेरै साथीहरूले अप्सन सी ट्राई गर्नुभएको छ। अप्सन सी चाहिँ धेरैको आएको छ। यसको सही विकल्प पनि अप्सन सी हो है त। अप्सन सी कति हो त 2068 भन्ने कुरा साथीहरूले ख्याल गर्ने, धेरै साथीहरूले मिलाउनु भएको छ। ल ओके, ल अब त्यसै गरी हामी 5तर्फ लाग्छौँ। 5मा रहेको छ रेडियो कृषि कार्यक्रम शुक्रबार कति समयसम्म सञ्चालन हुन्छ भनेको छ। अप्सन एमा छ 10 मिनट, अप्सन बीमा छ 15 मिनट, अप्सन सीमा छ 17 मिनट, अप्सन डीमा रहेको छ 20 मिनट। ल अब साथीहरूले चाहिँ यो पनि ट्राई गर्नुहोस् त। अब यसमा दुईवटा कुरा छ नि ख्याल गर्नुभएको त, एउटा चाहिँ रेडियो कृषि कार्यक्रम मार्फत चाहिँ रेडियोबाट, अर्को चाहिँ टेलिभिजनबाट है त। दुईटा फर्मेटबाट यसबाट चाहिँ कार्यक्रम सञ्चालन हुन्छ। यो चाहिँ खासमा यो चाहिँ हरेक बार तपाईँको चाहिँ सातै दिन हुन्छ यो खासमा चाहिँ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार सबै बार हुन्छ है त। ल यसको एन्सर चाहिँ धेरैको एन्सर बी आएको छ है त, धेरैले बी ट्राई गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी हो, 15 मिनट है त। हो तपाईँ रेडियो कृषि कार्यक्रम मार्फत चाहिँ 15 मिनट हुन्छ भने फेरि टेलिभिजनबाट कति मिनट हो? यो तपाईँ लोकसेवामा सोधेको छ नि टेलिभिजनबाट, हो टेलिभिजनबाट 17 मिनट हो, टेलिभिजनबाट 17 मिनट र तपाईँको चाहिँ रेडियोबाट चाहिँ 15 मिनट भन्ने कुरा यसरी ख्याल गर्ने। कुन समय सञ्चालन हुन्छ अथवा तपाईँको चाहिँ साँझ हुन्छ, बिहान हुन्छ, अथवा चाहिँ कति बजेदेखि कति बजेसम्म हुन्छ भन्ने कुरा यो पनि तपाईँले लोकसेवाले सोधिसकेको छ है साथीहरू। यसबाट चाहिँ चारवटा मोडेलमा सोध्छ। एउटा चाहिँ कुन बार सञ्चालन हुन्छ भने यो मोडेल भइहाल्यो। अर्को चाहिँ तपाईँको चाहिँ पिएम एएम साँझ हुन्छ बिहान हुन्छ, यो पनि तपाईँले झुक्याउने क्वेसन हो नि। यसरी सोध्छ एउटा कुरो। अर्को चाहिँ रेडियो कृषि कार्यक्रमबाट चाहिँ कति मिनट र टेलिभिजनमा कति मिनट भनेर यसरी तपाईँले चाहिँ बारम्बार यो चारवटा मोडेलबाट तपाईँले सोधेको छ। यसलाई एकदमै ख्याल गर्नु होला, यसबाट पनि तपाईँले धेरैपल्ट क्वेसन चाहिँ सोधेको छ है त। ल अब चाहिँ हामी क्वेसन 6 तर्फ लाग्छौँ। यहाँ 6मा रहेको छ अदुवा बाली उच्च पहाडमा कहिले लगाइन्छ भनेको छ, लगाउने गरिन्छ भनेको छ। अप्सन एमा छ वैशाखदेखि जेठ, बीमा छ चैत्रदेखि वैशाख, सीमा रहेको छ फाल्गुनदेखि चैत, अप्सन डीमा छ कुनै होइन। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन 6मा प्रवेश गर्दै गर्दा अब तपाईँहरू चाहिँ एन्सर चाहिँ ट्राई गर्नुपर्ने हुन्छ है त। ल क्वेसन नम्बर 6को चाहिँ यहाँ धेरैको एन्सर सी आइदिएको छ, धेरैले सी ट्राई गर्नुभएको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी नै हो साथीहरू। अप्सन सी चाहिँ फाल्गुनदेखि चैतको बिचमा चाहिँ हामीले के गर्छौँ, अदुवा बाली चाहिँ उच्च पहाडमा चाहिँ लगाउने गर्छौँ भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्ने। अब त्यसै गरी हामी 7तर्फ लाग्छौँ। यहाँ 7मा रहेको छ तलब भत्ता जस्ता उदाहरण उत्प्रेरणाको कुन आधारमा पर्छन् भनेको छ। अप्सन एमा छ पोजिटिभ, बीमा छ नेगेटिभ, सीमा रहेको छ मोनिटरी, अप्सन डीमा छ नन मोनिटरी। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल 7को ट्राई गर्नुहोस् त, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन साथीहरू है त। एकचोटि लोकसेवामा सोधेको छ, त्यही भएर यहाँ क्वेसन यो चाहिँ विकली सेसनमा राखिएको हो, तपाईँले ख्याल गर्नुपर्छ। यो पनि यस्ता कुराहरू तपाईँले सोध्छ। ल यसमा चाहिँ अप्सन सी नै आइरहेको, धेरैले एन्सर सी ट्राई गर्नुभएको छ भने यहाँ ओके एकजना साथीहरूले मात्रै यहाँ ए भन्नुभएको छ, नभए म्याक्सिमम् साथीहरूले सी भन्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, मोनिटरिङ है त। यसको सही विकल्प चाहिँ मोनिटरिङ अप्सन सी नै हो। यसमा धेरै साथीहरूले मिलाउनु भएको छ। यस्ता कुरा तलब भत्ता जस्ता कुराहरू चाहिँ मोनिटरिङमा पर्छन् भन्ने कुरा यसको उदाहरण हुन् भन्ने कुरा साथीहरूले ख्याल गर्ने। अब हामी 8तर्फ लाग्छौँ। यहाँ 8मा रहेको छ गहुँ बालीमा सघन प्रणालीबाट खेती गर्दा दानाको तौलमा कति प्रतिशत वृद्धि हुन्छ? अप्सन एमा छ 10देखि 15%, अप्सन बीमा छ 15देखि 20, सीमा रहेको छ 20देखि 25, अप्सन डीमा छ 30देखि 40। ल ओके, अब चाहिँ ट्राई गर्नुहोस् त। ल अब 8को साथीहरू ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर सी आइरहेको छ भने केही साथीहरूले डी पनि ट्राई गर्नुभएको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ साथीहरू, अप्सन डी 30देखि 40 हो है त। ल यसमा तपाईँले चाहिँ यो जुन सिस्टम अफ जुन वेट इन्टेन्सिफिकेसन छ नि यो तपाईँको चाहिँ जुन यसलाई नेपालीमा तपाईँको चाहिँ हो गहुँ सघनकृत प्रणाली भन्छ खासमा चाहिँ। यसमा चाहिँ विशेष गरी हामीले चाहिँ यसको जुन सुरुवाती हेर्ने हो भने धेरै पहिला सन् 2010तिर चाहिँ यो जुन हाम्रो सुदूरपश्चिमको कैलाली जिल्ला छ नि, हो कहिले तपाईँ सोध्छ नि यो कुरा भने, हो गहुँमा सघनकृत प्रणालीको सुरुवात चाहिँ कुन जिल्लाबाट भएको थियो नेपालमा सोध्छ तपाईँलाई है त। कुन जिल्लाबाट भएको भने जुन कैलाली जिल्ला, सुदूरपश्चिमको कैलाली जिल्लाबाट चाहिँ सन् 2010मा चाहिँ भएको भन्ने कुरा यो पनि तपाईँले जानिराख्नु पऱ्यो है त। यो पनि तपाईँले जानिराख्नु पऱ्यो। यसमा चाहिँ खासमा 30देखि 40% सम्म चाहिँ यसको चाहिँ दानामा तौलमा चाहिँ वृद्धि हुने सम्भावना हुन्छ भन्ने कुरा ख्याल गर्ने। अर्को चाहिँ हो प्रविधि, यो प्रविधिको प्रयोगबाट हामीले के गर्छौँ, गहुँको जुन वृद्धिमा हुन्छ नि, उत्पादन वृद्धिमा तपाईँको चाहिँ कति गुणा भन्ने कहिलेकाहीँ त्यसरी पनि सोध्छ तपाईँले, हो कति गुणासम्म वृद्धि गर्न सकिन्छ भने त्यो पनि सोध्छ साथीहरू है। यसमा चाहिँ विशेष गरी जुन यो प्रविधि हामीले प्रयोग गऱ्यौँ भने तपाईँको चाहिँ हो 2देखि 3 गुणासम्म चाहिँ उत्पादनमा वृद्धि ल्याउन सक्छौँ है भन्ने कुरा छ। है सामान्य रूपमा हेर्ने हो भने 2देखि 3 गुणासम्म चाहिँ उत्पादनमा वृद्धि हुन सक्छ भन्ने कुरा छ साथीहरू है त। 2देखि 3% होइन, 2देखि 3 गुणा हो साथीहरू है त। यसरी ख्याल गर्ने। यो पनि एकदम इम्पोर्टेन्ट छ। जस्तै हो यो राइस जुन राइसमा धान सघनकृत प्रणाली भन्छ नि त अब चाहिँ धानमा, त्यस्तै यो गहुँमा पनि तपाईँले दुईवटा एकदम इम्पोर्टेन्ट छ, तपाईँले बारम्बार सोधिरहन्छ। प्रायः जसो धानको चाहिँ बढी सोध्छ साथीहरू है। यसमा चाहिँ गहुँको प्रायः जसो कहिलेकाहीँ सोधिरहन्छ, यसलाई पनि ख्याल गर्ने। ल अब त्यसै गरी हामी 9तर्फ लाग्छौँ। यहाँ 9मा रहेको छ फेसबुकको पहिलो नाम के थियो भनेको चाहिँ अप्सन एमा छ फेसबुक, अप्सन बीमा छ the Facebook, option सीमा छ मेटा, अप्सन डीमा रहेको छ my space. ल ओके, ल अब चाहिँ 9को पनि ट्राई गर्नुहोस् त। ल 9को चाहिँ यहाँ बी भन्नुभएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। ल सबै साथीहरूको एन्सर चाहिँ आउनु पऱ्यो है त। ल यसको सही विकल्प चाहिँ अप्सन बी हो। अप्सन बी के हो त? The Facebook है त, the Facebook. Okay ल यसको सही विकल्प फेसबुकको पहिलो नाम चाहिँ के थियो भने तपाईँले फेसबुक चलाउने साथीहरूले पनि जानिराख्नु पर्यो है त। ल धेरै साथीहरूलाई थाहा पनि होला यो चाहिँ, धेरैले मिलाउनु पनि भएको छ। ल अब त्यसै गरी हामी 10तर्फ लाग्छौँ। 10मा रहेको छ घैँया 3 धान कति दिनमा तयार हुन्छ भनेको छ। अप्सन एमा छ 135 दिन, अप्सन बीमा चाहिँ 121 दिन, सीमा छ 115 दिन, अप्सन डीमा छ 100 दिन। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ सी र डीमा चाहिँ एन्सर दिइराख्नु भएको छ साथीहरूले चाहिँ। ल घैँया तिनको कुरा गर्ने हो भने हामी चाहिँ यसको पाक्ने दिन अथवा तयार हुने समय भनेको 100 दिनमा चाहिँ तयार हुन्छ भन्ने कुरा साथीहरू ख्याल गर्ने। घैँया 3 चाहिँ धान 100 दिनमा तयार हुन्छ भन्ने कुरा साथीहरू ख्याल गर्ने। कहिलेकाहीँ तपाईँले के सोध्छ भने यो चाहिँ कहिले सिफारिस भएको अथवा सनमा अथवा तपाईँले के सोध्छ भने विक्रम सम्वत सोध्न सक्छ। यसको चाहिँ खासमा सिफारिस वर्ष कहिले भन्नुहोस् त? हो सन् 2022मा अथवा चाहिँ 2078मा भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्ने। र तपाईँ यसको चाहिँ कहिलेकाहीँ तपाईँले यो पनि सोध्छ साथीहरू, पाक्ने के अरे उत्पादन क्षमता है साथीहरू, यसको चाहिँ कति मेटन प्रति हेक्टर चाहिँ कति उत्पादन गर्न सकिन्छ भनेर तपाईँले सोध्छ नि यो भने हो यसको चाहिँ खासमा हो म्याक्सिमम् 5, मिनिमम हेर्ने भने 3.5देखि 5, 3.5देखि खासमा 5 हो। तपाईँले म्याक्सिमम् कतिसम्म भन्नु सक्छ, म्याक्सिमम् सोध्यो भने 5 हान्नु पऱ्यो र मिनिमम कतिसम्म उत्पादन गर्न सकिन्छ सोध्यो भने 3.5 भन्ने कुरा ख्याल गर्ने। तपाईँले रेसियोमा आयो, तपाईँले यदि चाहिँ रेसियोमा आएन 3.5 अप्सन बीमा चाहिँ जस्तै 3 अथवा चाहिँ 4.5 अप्सन डीमा चाहिँ 5 आयो मिनिमम भन्यो, त्यस्तो अवस्थामा तपाईँले कति हान्नु पऱ्यो? हो तपाईँले 3.5 हान्नु पऱ्यो। म्याक्सिमम भनेको छ भने अप्सन अनुसार तपाईँले 5 हान्नु पऱ्यो। प्रायः तपाईँले दिन्छ चाहिँ कि ठ्याक्कै दिन्छ कि चाहिँ रेसियोमा दिन्छ, रेसियोमा दियो भने 3.5देखि 5 हान्नुहुन्छ। यस्तो कुराहरूमा एकदमै ख्याल गर्नुपर्छ साथीहरू। यस्तो कुराहरू तपाईँले चाहिँ लोकसेवामा झुक्क्याउने कुरा नै यस्ता कुराहरूले हो है। लोकसेवामा चाहिँ दुई चारवटा क्वेसनमा झुक्क्याउने आउँछ नि, हो यस्तै यस्तै कुराहरूलाई झुक्क्याउने साथीहरू। अरू त हामीले मिलाउँछौँ ठ्याक्कै 50मा 40 त हाम्रो ठ्याक्कै मिल्छ, ती 10वटा क्वेसनलाई हामीले के गर्छ झुक्क्याउँछ भन्ने कुरा यस्तै यस्तै क्वेसनले हो साथीहरू है त। ल अब चाहिँ हामी त्यसै गरी 11तर्फ लाग्छौँ। 11मा रहेको छ सुन्तला जात फलफुलको मुख्य शत्रु किरा कुन हो भनेको छ। अप्सन एमा छ खपटे, बीमा छ लाई, सीमा रहेको छ सेतो झिङ्गा, अप्सन डीमा छ औँसा किरा। ल अब चाहिँ ओके 11को ट्राई गर्नुहोस् ल, 11को ट्राई गर्नुहोस् त।
ल 11 को चाहिँ यहाँ धेरै साथीहरूले सी के अरे डी भन्नुभएको, धेरैको एन्सर डी आइरहेको छ। यसको सही विकल्प पनि अप्सन डी हो साथी, अप्सन डी औँसा किरा हो है त। यहाँ तपाईँले भनेको छ सुन्तला फलफुल, तपाईँले फलफुल भन्ने बित्तिकै सुन्तला होस् अथवा चाहिँ फलफुल मात्रै भन्नुहोस् है साथीहरू। यसलाई के कसरी ख्याल गरिदिनु भयो भने तपाईँले चाहिँ फलको आउने औँसा किरा अथवा चाहिँ औँसा किराले चाहिँ क्षति गर्छ, यसको शत्रु यो हो मुख्य भन्ने कुरा यसरी ख्याल गर्ने। अर्को कुरा तपाईँले एउटा के सोध्छ, हो तरकारी अथवा तपाईँले चाहिँ काङ्ग्रो फर्सी कुरा सोध्यो, काङ्ग्रो फर्सी अथवा तरकारीतर्फ सोध्यो भने तपाईँले के हान्नु पर्यो, हो त्यतिखेर चाहिँ के पनि के हो त, हो फलको अनि औँसा किरा नै शत्रु हो। तर चाहिँ तपाईँले यसको चाहिँ यो अवस्था आइसक्यो, तपाईँ चाहिँ यस्तो किराहरूले क्षति गर्यो भने तपाईँले पासोको रूपमा हामीले के प्रयोग गर्नुपर्छ भन्ने तपाईँले सोध्छ। त्यो अवस्थामा तपाईँले के हान्नु पर्यो भने यदि फलफुलको हकमा हो भने तपाईँले मिथाइल युजिनल प्रयोग गर्नु पर्यो। तपाईँले यदि तरकारी हो अथवा चाहिँ काङ्ग्रो फर्सी कुरा हो भने तपाईँले चाहिँ के हान्नु पर्यो, हो क्युलियर हो भन्ने कुरा चाहिँ क्युलियर पासोको रूपमा प्रयोग गर्नुपर्छ भन्ने कुरा यो पनि तपाईँले जानिराख्नु पर्यो है त। ल अब चाहिँ हामी 12तर्फ लाग्छौँ। 12मा रहेको छ तेलहन बालीमा कुन खाद्य तत्त्व बढी आवश्यक पर्छ भनेको छ। अप्सन एमा छ पोटास, बीमा रहेको छ बोरन, सीमा छ सल्फर, अप्सन डीमा छ म्याग्नेसियम। ल अब चाहिँ 12को पनि ट्राई गर्नुहोस् त। ल तेलहन बालीमा कुन खाद्य तत्त्व बढी आवश्यक पर्छ भनेको छ। सबै साथी ट्राई गर्नुहोस् त। ल धेरैको एन्सर यसमा एउटै आइरहेको छ, अप्सन सी ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प पनि अप्सन सी, तेलहन बालीमा चाहिँ मुख्य गरी विशेष गरी बढी आवश्यक सल्फरको पर्छ भन्ने कुरा ख्याल गर्ने। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 13 तर्फ लाग्छौँ। यहाँ 13मा रहेको छ टसार रेशमको मुख्य आहारा वनस्पति कुन हो भनेको छ। अप्सन एमा छ किम्बु, बीमा छ अडिर, सीमा रहेको छ साल, अप्सन डीमा रहेको छ समवृक्ष। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर सी आइरहेको छ, धेरै साथीहरूले सी भन्नुभएको छ। क्वेसन नम्बर 13को सही विकल्प पनि अप्सन सी हो है, अप्सन सी सालको है त। हो सालको चाहिँ वनस्पति सालको चाहिँ पात चाहिँ तपाईँले बढी मात्रामा चाहिँ टसार रेशमको चाहिँ मुख्य रूपमा चाहिँ खुवाइन्छ भन्ने कुरो ख्याल गर्नुभएको छ। यो चाहिँ यो टसार भनेको रेशमको चाहिँ विभिन्न रेशमका चाहिँ प्रजातिमा पर्ने किसिमको चाहिँ प्रजाति हो, तपाईँले ख्याल गर्नुभएको छ। जुन चाहिँ जस्तै सालको अर्को चाहिँ एउटा के भन्छ त्यो गाउँतिर साज भन्छ नि, साज तपाईँले ख्याल गर्नुभएको छ नि, हो साजको पात सालको पात भन्ने तपाईँले ख्याल गर्नु। कहिलेकाहीँ तपाईँले लोकसेवामा सोधिन्छ नि, साल नदिएर साज देला, साजको पात, अथवा अप्सन बीमा सालको पात, अप्सन सीमा माथिको दुवै देला। त्यो अवस्थामा दुइटै हान्नु पर्ने हुन्छ, साज साल है। यो विशेष गरी टसार सिल्क जुन छ नि रेशमको प्रजातिभित्र चाहिँ खुवाइने चाहिँ यो बिरुवाको पात हो भन्ने कुरो ख्याल गर्ने। तपाईँले किम्बुको हेर्नुहुन्छ भने जुन मालबेरी सिल्कम सेरी यिनीहरूलाई चाहिँ किम्बुको पात तपाईँले ख्याल गर्नु भएको छ। त्यसै अर्को चाहिँ अडिर भन्ने तपाईँले बुझ्नु भएको छ नि बिरुवा हो, अडिरको पात यो विशेष गरी चाहिँ हाम्रो चाहिँ एरी सिल्कमको लागि हो, तपाईँले पढ्नु भएको छ। हो यस्ता कुरा एकदम ख्याल गर्ने। यो रेशम किराबाट जुन रेशम किरा यो जुन गरिने प्रविधि छ नि, हो यसबाट सेरिकल्चर सिल्कमबाट जहिले पनि तपाईँले एउटा क्वेसन चाहिँ लगभग लगभग सोधिरहन्छ। यसको जीवनी बारेमा पनि तपाईँले मजासँग पढ्नु होला। ल अब चाहिँ त्यसै गरी हामी 14 तर्फ लाग्छौँ। 14मा हेर्नुहोस् त क्वेसन अलिकति। ल अब हामी क्वेसन 14 तर्फ लाग्छौँ। 14मा चाहिँ रहेको छ भटमास बालीमा कोदो बाली मिश्रितदेखि खेती गर्दा कोदो र भटमासको अनुपात कति हुनुपर्छ भनेको छ यहाँ। अप्सन एमा छ 1:5, अप्सन बीमा छ 2:6, सीमा रहेको छ 1:9, अप्सन डीमा छ 3:1। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल र कोदो र भटमासको अनुपात चाहिँ कति हुनुपर्दो रहेछ, ल ट्राई गर्नुहोस् त। ल यसको चाहिँ धेरैको एन्सर सी आइरहेको छ, यसको सी ट्राई गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी हुन्छ। कोदो र तपाईँको चाहिँ के हुन्छ त, कोदो र तपाईँको चाहिँ भटमासको अनुपात चाहिँ 1:9 हुनुपर्छ भन्ने कुरा साथीहरू ख्याल गर्ने। यसको सही विकल्प अप्सन सी हो साथीहरू है त। अब त्यसै गरी हामी क्वेसन नम्बर 15 तर्फ लाग्छौँ। 15मा रहेको छ रसी स्टोरमा राखिएको आलु विशेष गरी के को निम्ति प्रयोग गर्ने गरिन्छ भनेको छ। अप्सन एमा छ तरकारी, बीमा छ बिउ उत्पादन, सीमा रहेको छ माथिको दुवै अप्सन डीमा छ प्रजनन बिउको लागि। ल अब चाहिँ चारवटा अप्सन मध्ये तपाईँले एउटा विकल्प चाहिँ चुज गर्नुहोस् त। र यसमा चाहिँ अहिलेसम्म धेरै साथीहरूले बी भन्नुभएको छ भने केही साथीहरूको मात्रै यसमा सी आइदिएको छ। म्याक्सिमम् साथीहरू एउटै एन्सर बी ट्राई गर्नुभएको छ। जुन रसिया स्टोरमा राखिने आलुको विशेष गरी यो के को निम्तिलाई प्रयोग गरिन्छ भनेको छ, अप्सन बी बिउको लागि हो साथीहरू, अप्सन बी हो है त। धेरै साथीहरूले बी भन्नुभएको छ, धेरैको एन्सर मिलेको छ अप्सन बी बिउ उत्पादन हो भन्ने कुरा यसरी ख्याल गर्ने। अब त्यसै गरी 16 तर्फ लाग्छौँ। लागतमा आधारित चैते धान बालीको बिमा शुल्क कति निर्धारण गरिएको छ? अप्सन एमा छ 5%, बीमा छ 7, सीमा रहेको छ 8, अप्सन डीमा छ कुनै पनि ठिक छैन भन्ने कुरा छ। ल अब ट्राई गर्नुहोस् त, जुन चाहिँ लागतमा आधारित चैते धान कुरा गरेको छ है त। ल यसमा चाहिँ 5 र 7, धेरै साथीहरूको चाहिँ 5 आइरहेको छ भने केही साथीहरूले 7 पनि ट्राई गर्नु भएको छ। ल यो पनि बिमाबाट तपाईँको चाहिँ यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। बिमाबाट लगभग तपाईँले चाहिँ एउटा क्वेसन लगभग म्याक्सिमम् सोधेकै हुन्छ साथीहरू। ल यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, 5% हो है त साथीहरू। यसमा चाहिँ हो अन्नबालीतर्फ धान, चैत धान अथवा चाहिँ कुनै पनि अन्नबाली भन्यो भने तपाईँको चाहिँ अन्नबालीको बीज वृद्धिको लागि अथवा चाहिँ चैते धानको कुरा गऱ्यो भने तपाईँको चाहिँ कति हो त 5% चाहिँ प्रति बालीको लाग्छ भन्ने कुरा तपाईँले ख्याल गर्नुपर्छ। यसमा चाहिँ ल यो बिमाबाट तपाईँले एकदम ख्याल गर्नुहोस् साथीहरू है। बिमाबाट चाहिँ नयाँ नयाँ कुराहरू पनि अहिले थपिएको छ, एकदमै तपाईँले चाहिँ एकचोटि सर्रे मजासँग हेर्नु होला। बिमाको च्याप्टर एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा एकदम मनन गर्नु होला है त। ल अब चाहिँ त्यसै गरी हामी 17 तर्फ लाग्छौँ। 17मा रहेको छ मेटाराम विषादीको पर्खनु पर्ने समय कति दिन हो भनेको छ। अप्सन एमा छ 5 दिन, अप्सन बीमा छ 6 दिन, सीमा रहेको छ 7 दिन, अप्सन डीमा छ 10 दिन। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल क्वेसनमा हामी 17मा छौँ। 17को चाहिँ अब साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु पर्यो यति। ल यसको चाहिँ धेरैको एन्सर बी आइरहेको, धेरै साथीहरूले बी भन्नुभएको छ, केही साथीहरूले 7 दिन पनि ट्राई गर्नुभएको छ। तर यसको सही विकल्प चाहिँ जुन मेटिरामको चाहिँ वेटिङ पिरियड भनेको 6 दिन हो भनेको ख्याल गर्ने। अब मेटिराम भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ नि कस्तो खालको विषय दियो तपाईँ सोध्छ साथीहरू। ए यसमा सोध्ने मोडल धेरै छ नि, तपाईँ चाहिँ एउटा मेन बढी सोध्ने भनेको वेटिङ पिरियड हो, पर्खनु पर्ने समय चाहिँ कति दिन हो भनेको प्रायः जसो बढी सोध्छ। अर्को तपाईँले सोध्ने भनेको चाहिँ यो कस्तो प्रकृति विषादी, कुन खालको विषादी हो भनेर सोध्छ। यो ढुसीनाशक हो कि तब चाहिँ कीटनाशक हो कि झारनाशक हो कि, तपाईँले यसो सोध्छ है। माथिको सबै यसो दिन्छ। त्यो एउटा मोडल सोध्ने भने त्यो हो, यो ढुसीनाशक हो कि झारना के अरे कीटनाशक भन्नुहोस् त। ल यो चाहिँ ढुसीनाशक साथीहरू है त। यो चाहिँ जुन मेटिराम भन्ने चाहिँ यो चाहिँ ढुसीनाशक विषादी हो भन्ने कुरा यो पनि ख्याल गर्ने। तपाईँले यसरी एउटा मोडल चाहिँ यो सोध्छ साथीहरू है त। प्रायः जसो बढी अहिलेसम्म बढी हेर्ने हो भने तपाईँ तुलना गर्ने हो भने लोकसेवाले योभन्दा अगाडि सोधेको हेर्ने हो भने प्रायः जसो म्याक्सिमम् वेटिङ पिरियड चाहिँ बढी सोधेको छ। यो कुन विषय अन्तर्गत पर्छ भनेर पनि सोधेको छ साथीहरू है त। र अब चाहिँ त्यसै गरी हामी 18 तर्फ लाग्छौँ। यहाँ 18मा रहेको छ कृषक समूह कति कति वर्षमा नवीकरण गर्नु पर्छ भनेको छ। अप्सन एमा छ एक एक वर्ष, अप्सन बीमा छ दुई दुई वर्ष, सीमा छ तिन तिन वर्ष, अप्सन डीमा रहेको छ चार चार वर्ष। ल अब चाहिँ 18को ट्राई गर्नुहोस् त। ल 18को चाहिँ यहाँ धेरै साथीहरूले बी भन्नुभएको छ। कृषक समूह कुरा गरेको छ। कृषक समूह चाहिँ तपाईँले बुझ्नु भएको छ दुई दुई वर्षमा चाहिँ के गर्नुपर्छ, नवीकरण गर्नुपर्छ भन्ने कुरा यसरी ख्याल गर्ने। अप्सन बी चाहिँ यसको सही विकल्प हो साथीहरू है त। अब हामी 19तर्फ लाग्छौँ। 19मा रहेको छ यथार्थ सङ्केत पत्रको चौडाइ कति हुनुपर्छ भनेको चाहिँ अप्सन एमा छ 8.5 सेन्टिमिटर, अप्सन बीमा छ 13.5, सीमा छ 15.5, अप्सन डीमा छ 18.5। ल अब चाहिँ 19को ट्राई गर्नुहोस् त। ल thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ यहाँ चौडाइ भनेको कारणले चाहिँ अप्सन ए हुन्छ, 8.5 सेन्टिमिटर चाहिँ यसको चौडाइ हुनुपर्छ भने। तब लम्बाइ सोध्यो भने अप्सन बीमा छ नि लम्बाइ, 13.5 सेन्टिमिटर। यो चाहिँ जुन ट्रुथफुल लेभलिङको चाहिँ अथवा यथार्थ सङ्केत पत्रको चौडाइ चाहिँ सोध्यो भने 8.5, यसको चाहिँ लम्बाइ सोध्यो भने 13.5 भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यो पनि तपाईँले धेरै पल्ट सोधेको क्वेसन हो। अब त्यसै गरी 20 तर्फ लाग्छ, सबैभन्दा बढी क्याल्सियम कुन खाद्य बालीमा पाइन्छ भनेको चाहिँ अप्सन एमा छ मकै, बीमा रहेको छ फापर, अप्सन सीमा छ कोदो, डीमा छ जौ। र अब चाहिँ यो दिएको मध्ये कुन बालीमा चाहिँ क्याल्सियमको मात्रा अलिक बढी पाइएला साथी ट्राई गर्नुहोस् त। धेरैले सी फिङ्गर मिलेट भन्नुभएको छ। ओके, ल क्वेसन नम्बर 20 सही विकल्प चाहिँ अप्सन बी नै हो साथीहरू, के अरे अप्सन सी नै हो साथीहरू है त। कोदोमा म्याक्सिमम् सबैभन्दा बढी मात्रामा चाहिँ कोदोमा चाहिँ क्याल्सियमको मात्रा पाइन्छ भन्ने कुरा साथीहरू ख्याल गर्ने। अब पहाडतिर साथीहरू चाहिँ पहाडतिर अथवा तराईको भेगहरूमा पनि कोदोहरू हुन्छ, तराईमा चाहिँ पहाडतिर बढी हुन्छ साथीहरू होइन कोदो। अब त्यसै गरी हामी 21 तर्फ लाग्छौँ। किसानले बजारको माग र आवश्यकतालाई मध्यनजर गरी खेतीपाती लगाउनलाई के भनिन्छ भनेको छ। अप्सन एमा छ व्यावसायिक उत्पादन, बीमा छ फार्मगेट मूल्य, सीमा रहेको छ निर्वाहमुखी कृषि उत्पादन, अप्सन डीमा छ बजारमुखी कृषि उत्पादन। ल अब चाहिँ 21को ट्राई गर्नुहोस् त। यो पनि एकदम यस्तो मोडल क्वेसन तपाईँले लोकसेवा सोधेको छ, सोध्न सक्छ। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन साथीहरू है त। ल 21को चाहिँ धेरैको एन्सर सी र डीमा चाहिँ आइदिएको छ यहाँ। म्याक्सिमम डी भन्नुभएको छ भने केही साथीहरू सी ट्राई गर्नुभएको छ। ल 21को सही विकल्प चाहिँ अप्सन डी हुन्छ है त, बजारमुखी कृषि उत्पादन। बजारमुखी के त कृषि उत्पादन है त। ल अब चाहिँ हामी 22तर्फ लाग्छौँ। 22मा रहेको छ नेपालमा खेती गरिने कफी कुन समूह अन्तर्गत कफीमा पर्दछ भनेको छ। अप्सन एमा छ अरेबिका, बीमा छ रोबस्टा, सीमा छ ल्याबोरिया, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ ट्राई गर्नुहोस् त 22को जुन कफीको कुरा गरेको छ, नेपालमा खेती गर्ने कफी चाहिँ कुन समूहमा पर्ला भन्ने यहाँ सोधेको छ तपाईँले चाहिँ। र यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन ए भन्नुभएको छ। ओके, ल यसको सही विकल्प पनि अप्सन ए हुन्छ साथी, अप्सन ए अरेबिका है त। अब तपाईँले ख्याल गर्नुभएको छ नेपालमा चाहिँ अथवा कफीको उत्पत्ति तपाईँले सोधेको छ नि, कफी उत्पत्ति कुन देशबाट भएको भन्नुहोस् त, कुन ठाउँबाट अथवा चाहिँ कुन देशबाट भएको भन्नुहोस् त कफीको उत्पत्ति, यो तपाईँले सोधेको छ है साथीहरू। हो कफीको उत्पत्ति भनेको तपाईँ इथियोपिया, गुड। हो इथियोपियाबाट चाहिँ के भएको त कफीको उत्पत्ति भएको भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्ने। तपाईँ हो सबैभन्दा बढी अथवा सबैभन्दा महँगो कफी चाहिँ कुन देशमा पाइन्छ भनेर तपाईँले यो पनि तपाईँले चाहिँ यसबाट पनि सोध्ने क्वेसन हो है। हो सबैभन्दा बढी कफी उत्पादन गर्ने देशमा कुन पर्छ भन्नुहोस् त, नेपालै होला होइन त। हो सबैभन्दा बढी कफी उत्पादन गर्ने देशमा चाहिँ हो गुड ब्राजिल पर्छ है त। हो कफी उत्पादन गर्ने देशमा चाहिँ फेरि इन्डोनेसिया हो, त दुईवटा कुरामा झुक्क्याउँछ नि तपाईँलाई। महँगो कफी उत्पादन गर्ने देशमा चाहिँ इन्डोनेसिया पर्छ भने सबैभन्दा बढी चाहिँ कफी उत्पादन गर्ने देशमा चाहिँ ब्राजिल पर्छ भन्ने कुरा ख्याल गर्ने। यो कफी कस्तो प्रकारको बिरुवा भनेर सोध्छ, यो चाहिँ बहुवर्षीय हो कि एक वर्षीय हो कि द्विवर्षीय हो तपाईँले यस्तो सोध्छ। यो करस्पोन्डेन्स कुन हो, यस्ता कुराहरूमा एकदमै ख्याल गर्ने हो। यो चाहिँ परिस्थिति हो, गुड। ल अब चाहिँ हामी त्यसै गरी 23तर्फ लाग्छौँ। 23मा रहेको छ बिरुवा संशोधन ऐन पहिलो संशोधन कहिले भयो भनेको छ। अप्सन एमा छ 2077, बीमा छ 78, अप्सन डीमा छ 2079, सीमा छ 2080। ल यो बिरुवा संशोधन ऐन चाहिँ पहिलो संशोधन कहिले भएको भन्नुहोस् त एउटा। ल ट्राई गर्नुहोस् त यसको चाहिँ 23को। ल 23को चाहिँ ओके 23को सी धेरै साथीको सी आइरहेको छ, 2079मा भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी हो है त साथीहरू, अप्सन सी 2079मा है। बिरुवा संशोधन ऐन चाहिँ पहिलो संशोधन 2079मा चाहिँ भएको भन्ने कुरा साथीहरूले ख्याल गर्ने। अब त्यसै गरी हामी 24तर्फ लाग्छ। 24मा रहेको छ कुन रङमा लाइकिरा अत्याधिक आकर्षण हुन्छ भनेको छ। अप्सन एमा चाहिँ कालो, बीमा छ हरियो, सीमा छ गुलाबी, अप्सन डीमा छ पहेँलो। ल अब चाहिँ 24तिर छौँ हामी, 24मा चाहिँ ट्राई गर्नुहोस् त, 24को ट्राई गर्नुहोस् त। ओके ल ल 24को चाहिँ सही विकल्प चाहिँ यहाँ बी र डीमा चाहिँ एन्सर आइरहेको छ साथीहरू। अप्सन डी यसको सही विकल्प हुन्छ साथीहरू है त, अप्सन डी पहेँलोमा हो। अत्याधिक मात्रामा चाहिँ पहेँलो रङमा चाहिँ लाइकिरा आकर्षण हुन्छ भन्ने कुरा ख्याल गर्ने।
किराले मन नपराउने रङ कुन हो भनेर तपाईँ सोध्छ नि, यो पनि तपाईँले लोकसेवामा सोधेको छ। कुन हो भन्नुहोस् त, किराले मन नपराउने रङ कुन हो भन्नुहोस् त? कालो भन्नुभएको छ कि रातो? ल गुड हो, रातो चाहिँ हो साथी, रातो हो है त। मन नपराउने चाहिँ रातो, एकदम चाहिँ मन पराउने भनेको चाहिँ कुन हो भन्नुहोस् त फेरि? मन पराउने आकर्षण भनेको पहेँलो। ल ओके, अब त्यसै गरी हामी 25 तर्फ लाग्छौँ। 25मा रहेको छ पिसिपिएस विधि विशेष गरी के को लागि आवश्यक पर्छ भनेको छ। अप्सन एमा चाहिँ योजना बनाउन, अप्सन बीमा चाहिँ कार्यक्रम बनाउन, सीमा छ माथिको दुवै, अप्सन डीमा चाहिँ कुनै पनि होइन। ल ओके, अब चाहिँ ल 25को ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरैको एन्सर सी आइरहेको, धेरैले सी ट्राई गर्नु भएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ है साथी, अप्सन सी माथिको दुवै है त। हो पिसिपिएस तपाईँले बुझ्नु भएको छ नि, यो हो जुन प्रब्लम सेन्सियस र तपाईँको प्रब्लम सल्भिङ भन्ने कुरा छ, यसमा चाहिँ विशेष गरी योजना बनाउन, कार्यक्रम बनाउन यस्ता कुराहरूमा चाहिँ यो चाहिँ आवश्यक पर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। ओके, अब त्यसै गरी हामी 26 तर्फ लाग्छौँ। 26मा रहेको छ एडिएसले लिएको समावेशी लक्ष्य अनुसार कृषि कार्यक्रमको पहुँचभित्रको कृषकको तल छुटेको छ अलिकति है त। मध्यकालीन लक्ष्य कति रहेको छ भनेको चाहिँ मध्यकालीन सोधेको छ है त। हो मध्यकालीन भनेको कति भन्नुहोस् त? अप्सन एमा छ 18, बीमा छ 22%, सीमा छ 26, अप्सन डीमा रहेको छ 32%। ल अब चाहिँ 26को ट्राई गर्नु पर्यो है त। यसमा चाहिँ दीर्घकालीन, मध्यकालीन र अल्पकालीन तिनवटा कुरामा तपाईँले क्लियरिफाई हुनु पऱ्यो। तपाईँले चाहिँ जुनसुकै पनि सोधिन सक्छ। विशेष गरी तपाईँले सोध्ने भनेको यसमा चाहिँ प्रायः म्याक्सिमम् सोध्ने भनेको चाहिँ दीर्घकालीन लक्ष्य नै हो, दीर्घकालीन लक्ष्य नै हो, जुन एडिएसले 20 वर्ष लक्ष्य लिएको छ नि। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। यहाँ मध्यकालीन भनेको छ, मध्यकालीन लक्ष्य चाहिँ 26 हो भन्ने कुरा साथीहरू ख्याल गर्ने। 26भित्र 10 वर्षभित्र चाहिँ 26% पुर्याउने लक्ष्य चाहिँ हाम्रो कृषि जुन कृषि कार्यक्रमभित्र रहेका चाहिँ जति पनि कृषक वर्गहरू छ त्यो भित्रका पहुँचमा रहेका कृषकहरूलाई चाहिँ 26मा पुर्याउने लक्ष्य चाहिँ मध्यकालीन लिएको छ भनेर। दीर्घकालीन सोच्छ तपाईँले प्रायः। अब दीर्घकालीन कति भन्नुहोस् त? दीर्घकालीन भनेको तपाईँ चाहिँ 32, अप्सन डीमा छ नि। हो यो 32 भनेको चाहिँ दीर्घकालीन लक्ष्य हो भन्ने कुरा यसरी पनि ख्याल गर्ने। एडिएसबाट जहिले पनि तपाईँले चाहिँ प्रायः जसो म्याक्सिमम् तपाईँलाई चाहिँ गरिबीको कुरा बढी सोधेको चाहिँ एडिएसबाट चाहिँ खाद्यजनित गरिबी कति, ग्रामीण क्षेत्रको गरिबी चाहिँ कति कति पुर्याउने लक्ष्य रहेको छ, अथवा चाहिँ अन्य कुराहरू हो यस्ता कुराहरू सोध्छ। यसलाई पनि एकदम ख्याल गर्ने। एडिएसबाट तपाईँले चाहिँ त्यो डेटाहरू चाहिँ मजासँग चाहिँ पढ्नुभयो भने तपाईँले चाहिँ एउटा क्वेसन त्यहाँबाट जहिले पनि तपाईँ चाहिँ मिलाउनुहुन्छ भन्ने कुरा ख्याल गर्नुपर्छ है त। अब त्यसै गरी हामी 27तर्फ लागौँ। यहाँ 27मा रहेको छ माथिल्लो स्तरमा रहेका मानिसले तल्लो स्तरमा रहेको मानिसहरूको कार्य अवस्था पत्ता लगाउने कार्य कुन अन्तर्गत पर्छ भनेको छ। अप्सन एमा छ मूल्याङ्कन, बीमा छ अनुगमन, सीमा छ सुपरिवेक्षण, अप्सन डीमा छ सबै। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल तपाईँ चाहिँ भोलि निजामती सेवामा प्रवेश गर्दै गर्दा तपाईँ प्रासमा अथवा चौथो पाँचौँमा प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँभन्दा सिनियर साथीहरू चाहिँ अफिसर हुनुहुन्छ। अफिसर भनेको के हो? माथिल्लो स्तरका कर्मचारी हुनुहुन्छ है त। तपाईँले चाहिँ निर्देश गर्नुहुन्छ उहाँहरूले चाहिँ। हो त्यो भनेको के हो भन्ने क्वेसन चाहिँ यसमा सोधेको छ तपाईँले चाहिँ। यसको सही विकल्प चाहिँ अप्सन सी हो है त। अप्सन सी सुपरिवेक्षण हो। माथिको कर्मचारीले तल्लो कर्मचारीले के गर्ने हो? सुपरिवेक्षण गर्ने हो साथीहरू। अब अनुगमन तपाईँले बुझ्नु भएको छ। अनुगमन त जुन कार्यक्रम भइरहेको बेला चाहिँ गरिने कार्य हो। खासमा चाहिँ जति बेला चाहिँ कार्यक्रम स्टार्ट भइसकेको हुन्छ अथवा चाहिँ हुने बेला हुन्छ त्यो बेला चाहिँ सुरुबाट नै अनुगमन गरिन्छ लास्टसम्म चाहिँ। त्यो भने चाहिँ अनुगमन हो। कार्यक्रम भइरहेको बेला गरिने कार्य चाहिँ अनुगमन हो भन्ने कुरा यसरी ख्याल गर्ने। मूल्याङ्कन पनि तपाईँले विशेष गरी अन्त्यमा गरिन्छ। खास गरी मूल्याङ्कन चाहिँ बिचमा र सुरुमा पनि गरिन्छ, बिचमा पनि गरिन्छ है। मूल्याङ्कन विशेष गरी मूल्याङ्कन सोध्यो भने अन्त्यमा गरिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। ल अब चाहिँ हामी 28तर्फ जाउँ। 28मा रहेको छ एपिस सेराना मौरी कति उचाइसम्म पालन गर्न सकिन्छ भनेको छ। अप्सन एमा छ 3200 मिटर भनेको छ, अप्सन बीमा छ 2500 मिटर, सीमा छ 2000 मिटर, अप्सन डीमा रहेको छ 1500 मिटर। ल अब कति सय मिटर उचाइसम्म चाहिँ एपिस सेराना मौरी चाहिँ पालन गरिन्छ भन्नुहोस् त। ल ल यसको चाहिँ धेरै साथीहरूले अप्सन ए भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन ए हो है त साथीहरू, अप्सन ए 3200 मिटर है त। खासमा चाहिँ अब समुद्र सतहदेखि कुरा गर्ने हो भने म्याक्सिमम् 3400 मिटरसम्म पनि पालन गर्न सकिने सम्भावना छ भनेको छ। खासमा चाहिँ यसमा अप्सन चाहिँ 32 भएको कारण चाहिँ खासमा 32 राखिएको, म्याक्सिमम् त 3400 मिटरसम्म पनि पालन गर्न सकिन्छ भन्ने कुरा छ है त। हो, यसमा चाहिँ यो एपिस सेराना भन्ने बित्तिकै चाहिँ स्थानीय मौरी हो। एपिस मेलिफेरा, एपिस सेराना, विकासे मौरी तपाईँले पढ्नु भएको छ नि। विकासे मौरी त तपाईँले कति वर्ष सोधेको सायद धेरै वर्ष सोधिसक्यो। विकासे मौरी व्यवसाय रूपमा पालिने मौरी कुन हो, तराईमा पालिने मौरी कुन हो भनेर सोध्छ, यो विकासे मौरी हो। स्थानीय मौरी भन्ने बित्तिकै हामीले पहाडमा पालन गर्छौँ, विशेष गरी यसमा चाहिँ स्थानीय मौरीको रूपमा चाहिँ हामी चिन्छौँ भन्ने कुरा ख्याल गर्ने। ल, अब त्यसै गरी हामी 29 तर्फ लाग्छौँ। 29मा रहेको छ भटमास बालीमा कोदो बाली मिश्रित खेती गर्दा कोदो र भटमासको अनुपात कति हुनुपर्छ भनेको छ। यो चाहिँ यहाँ ल ठिक छ, सरी है, यो अघि पनि आइसकेको छ, यहाँ दुईवटा क्वेसन दोहोरिएको छ। ल हामी चाहिँ अब 30तिर लाग्छौँ है त। क्वेसन 30मा रहेको छ पिएमएमपी अन्तर्गतका राष्ट्रिय महत्त्वका प्राथमिक बाली तलको मध्ये कुन हो भनेको छ। अप्सन एमा छ माछा, बीमा छ दुध, सीमा रहेको छ तरकारी, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ 30को ट्राई गर्नुहोस् त। ल 30को ट्राई गर्नुहोस् त। ल ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ। यहाँ धेरै साथीहरू एन्सर आइसकेको छ अप्सन डी माथिका सबै तिनटै बालीले चाहिँ पिएमएमपीले चाहिँ राष्ट्रिय महत्त्वको प्राथमिकता राखेको छ भन्ने कुरा साथीहरू ख्याल गर्ने। अब पिएमएमपी भन्ने तपाईँले बुझ्नु भएको छ, यो 10 वर्ष योजना हो। पिएमएमपी जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, त्यो पनि एकदम इम्पोर्टेन्ट छ, यसबाट पनि सोधेर आउँछ नि। यो 10 वर्ष योजना हो, 83सम्म छ, अब चाहिँ 82 आइसक्यो, अब चाहिँ 83 असारसम्म मात्रै हो। खासमा चाहिँ 73बाट लागू भयो, खासमा यो 73बाट हुँदै गर्दा तपाईँ चाहिँ 83सम्म 10 वर्ष हुन्छ, अब धेरै छैन यो 82 आइसक्यो, 82 भनेको तपाईँ चाहिँ 10 वर्षभित्र चाहिँ अब भन्ने 83मा चाहिँ असारसम्म मात्रै हो। यसमा चाहिँ सुपर जोन, जोन, बलक, पकेट कति बनाउने भन्ने कुरा छ, यसका चाहिँ यसका संभागहरू कुरा छ, अन्य अन्य कुरा छ। यो पिएमएमपी चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला भन्ने कुराले मैले चाहिँ यति मात्रै भने है त। ल अब चाहिँ हामी 31 तर्फ लाग्छौँ। 31मा रहेको छ उच्च पहाडमा वर्षे मकै बाली कटानी गर्नुपर्ने सङ्ख्या कति छ भनेको चाहिँ अप्सन एमा छ 20, बीमा छ 30, सीमा रहेको छ 40, अप्सन डीमा छ 50। ल ओके, अब चाहिँ ट्राई गर्नुहोस् त। ल यसमा तपाईँलाई चाहिँ वर्षे मकै कुरा गरेको छ, जुन उच्च पहाडी क्षेत्रको कुरा गरेको छ यसमा पनि। यसको सही विकल्प चाहिँ यहाँ ट्राई गर्नुहोस् त। ल धेरैको एन्सर सी आएको छ है त, धेरैले सी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी हो, वर्षे मकै। तपाईँले ख्याल गर्नुभएको छ नि, जुन क्रप कटिङ यो क्राइटेरियाहरू छ यसमा पनि तपाईँ चाहिँ विशेष गरी वर्षे मकै सोधेको कारण चाहिँ यसमा 40 हो भन्ने कुरा ख्याल गर्नु। जस्तै वर्षे धान सोध्यो भने तपाईँ चाहिँ एउटै कुरा तपाईँले कहिलेकाहीँ झुक्क्याउनलाई के सोध्दैला, हामीले यहाँ त के भन्यो त उच्च पहाडमा भन्यो, त तपाईँले कहिलेकाहीँ के सोध्ला तराई भन्ला अथवा चाहिँ पहाड मात्रै भन्ला, कुरा एउटै हो साथीहरू, तपाईँले यसमा झुक्किनुहुन्न साथीहरू है त। तराई, पहाड, उच्च पहाड तपाईँले कुनै जुनसुकै पनि सोधिन सक्छ, तोकेर चाहिँ जुनसुकै सोध्यो भने तपाईँको चाहिँ सबै क्षेत्रको लागि के हो त, सबै भौगोलिक क्षेत्रको लागि तपाईँको चाहिँ वर्षे धान, गहुँ, मकैको कुरा गऱ्यो भने वर्षे मकै अथवा वर्षे धान गहुँको कुरा गऱ्यो भने तपाईँ चाहिँ त्यही बाली कटानी सङ्ख्या चाहिँ 40 हो भन्ने कुरा तपाईँले यो नबिर्सिनु होला है त। तपाईँले सोध्नु सक्छ साथीहरू है। अब त्यसै गरी तपाईँ चाहिँ कोदो, आलु, तोरी अथवा चाहिँ मसरुम सोध्यो भने एउटै हो, 20 हो, होइन सरी आलुको चाहिँ बढी हो साथी, आलुको चाहिँ 30 होला होइन, आलुको चाहिँ 30 होला है त, आलुको चाहिँ 30 होला। अरू त अब कोदोको, तोरीको, मसुर सोध्यो भने 20 हो। अब कहिलेकाहीँ के पनि हुन्छ भने यो चाहिँ कहिलेकाहीँ चाहिँ अहिले यसो तुलना गर्ने हो भने पछिल्लो समयमा चाहिँ हेर्ने हो भने यो भौगोलिक क्षेत्र अनुसार चाहिँ कहिलेकाहीँ तल माथि घटबड भइरहेको आवश्यकता अनुसार चाहिँ बढी कम पनि भइदिन सक्छ। यसलाई पनि तपाईँ चाहिँ कटानीमा चाहिँ कहिलेकाहीँ ख्याल गर्नुपर्ने हुन्छ, अप्सन अनुसार भर पर्छ साथीहरू, कहिलेकाहीँ चाहिँ झुक्काइदिन सक्छ। त्यो भौगोलिक अनुसारको चाहिँ बालीमा प्राथमिकता क्षेत्र अनुसार चाहिँ बालीमा फरक आउन सक्छ, त्यो पनि ख्याल गर्नु होला। ल अब चाहिँ हामी त्यसै गरी 32 तर्फ जान्छौँ। 32मा रहेको छ कृषि प्रसार शाखाको स्थापना कहिले भयो भनेको छ यहाँ। अप्सन एमा छ विक्रम सम्वत 2014, बीमा रहेको छ विक्रम सम्वत 2016, यहाँ 2000 हो है त, यहाँ एक बार रहेछ।
अप्सन सीमा रहेको छ 2018, अप्सन डीमा छ 2022। ल ओके, ल अब ट्राई गर्नुहोस् त। ल अब यसको पनि ट्राई गर्नुहोस् त। ल ल धेरैको एन्सर यसमा बी आएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। ओके, र सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् त। ल यसको सही विकल्प चाहिँ अप्सन बी हो साथीहरू, अप्सन बी 2016 है त। ल thank you so much. कृषि प्रसार शाखाको स्थापना चाहिँ 2016मा चाहिँ भएको भन्ने कुरा यसरी ख्याल गर्ने। अब त्यसै गरी हामी 33 तर्फ जान्छौँ। 33मा रहेको छ सामान्यतया गोड्याला पालन गरेको कति समयबाट हो साथी, यहाँ अलिकति मिस्टेक भएको छ टाइप चाहिँ समयबाट मल तयार गर्न सकिन्छ भनेको छ। अप्सन एमा छ 1 देखि 2 महिना, अप्सन बीमा छ 2 देखि 3 महिना, सीमा छ 3 देखि 4 महिना, अप्सन डीमा छ 4-5 महिना भनौँ ल। अब रेसियोमा भन्दा पनि भयो, केही फरक परेन साथी, अप्सन अनुसार चाहिँ ट्राई गर्नुहोस् त। अब ल यसमा चाहिँ धेरैको एन्सर सी आएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ। ल thank you so much. यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, 3 देखि 4 महिना है त। यो 3 देखि 4 महिनाबाट तपाईँको चाहिँ 3-4 महिनामा के हुन्छ, 3-4 महिनामा तपाईँको चाहिँ मल तयार हुन्छ भन्ने कुरा यसरी ख्याल गर्नु। अब 34 तर्फ जाउँ। शीतोष्ण बिउ उत्पादन केन्द्र कुन ठाउँमा रहेको छ भनेको छ। अप्सन एमा छ डोल्पा, बीमा छ हुम्ला, सीमा रहेको छ मुगु, अप्सन डीमा छ सुर्खेत। ल यो चारवटा जिल्लामध्ये कुन ठाउँमा चाहिँ शीतोष्ण बिउ उत्पादन केन्द्र चाहिँ रहेको छ, ट्राई गर्नुहोस् त। ल ल ओके, यसको सही विकल्प चाहिँ अप्सन ए हो। धेरै साथीहरूले ए पनि ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन ए डोल्पा जिल्लामा भन्ने कुरा ख्याल गर्नु, डोल्पा जिल्लामा चाहिँ रहेको छ है त। अब हामी 35 तर्फ जान्छौँ। टमाटर पाकेको अवस्थामा बडीमा कति समयसम्म भण्डारण गर्न सकिन्छ? अप्सन एमा छ 7 दिन, बीमा रहेको छ 10 दिन, अप्सन सीमा छ 21 दिन, अप्सन डीमा छ 28 दिन। ल अब साथीहरूले चाहिँ 35को ट्राई गर्नुहोस् त। ल ल हामी यतिखेर क्वेसन नम्बर 35मा छौँ। 35को चाहिँ धेरै साथीहरूको एन्सर चाहिँ अप्सन सी के अरे ए आइदिएको छ। ए टमाटर पाकेको अवस्थामा चाहिँ बढी समय कति समयसम्म भण्डारण गर्न सकिन्छ भनिएको छ। ल पाकेको टमाटर छ भने तपाईँले चाहिँ 21 दिनसम्म, अप्सन सी 21 दिनसम्म चाहिँ भण्डारण गर्न सक्नुहुन्छ भन्ने कुरा ख्याल गर्ने। खासमा चाहिँ हो रेसियोमा कहिले हप्तामा दियो भने 1 देखि 3 हप्ता हो, तपाईँले रेसियोमा दियो भने 1 देखि 3 हप्ता अथवा 3 हप्ता भनेर पनि आउला, त्यस्तो अप्सन अनुसार ख्याल गर्नु होला। खासमा दिनमा आयो भने 21 दिनसम्म भनेर यसरी ख्याल गर्ने। मिनिमम कति सोध्यो भने हामीले चाहिँ म्याक्सिमम सोध्यो भने 21 दिन अथवा 3 हप्ता भने ख्याल गर्ने। मिनिमम कहिले यसमा झुक्क्याउँछ, यस्ता कुराहरू ख्याल गर्ने। तपाईँले चाहिँ एक महिना एक हप्तादेखि 3 हप्तासम्म चाहिँ हो भन्ने कुरा यसरी ख्याल गर्न सक्छ है त। यसमा सोध्ने भने एउटा चाहिँ यसको भण्डारण अवधि अनुमान हामीले गर्न सक्छौँ। अर्को चाहिँ यसको चाहिँ भण्डारण गर्ने उपयुक्त तापक्रम छ नि, कति डिग्री सेल्सियससम्म चाहिँ जस्तै पाकेको टमाटर चाहिँ भण्डारण गर्न सकिन्छ भनेर सोध्छ तपाईँलाई है। हो यस्ता एकदम ख्याल गर्ने। यदि चाहिँ भण्डारण गर्ने उपयुक्त समय सोध्यो भने तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ हो 8देखि कति डिग्री सेल्सियससम्म, 8देखि 10 डिग्री सेल्सियससम्म चाहिँ यसलाई भण्डारण गर्न सकिन्छ यो तापक्रममा भन्ने कुरा यसरी ख्याल गर्ने। यो टमाटरको कुरा मात्रै होइन, पाकेको टमाटर अथवा काँचो टमाटर, छिपिएको चाहिँ गोलभेडा अथवा छिपिएको चाहिँ टमाटर, अन्य अन्य कुरा, ताजा अदुवा लसुनको कुराहरू, प्याजको कुराहरू, अन्य अन्य कुराहरू छ। तपाईँले एकचोटि सर पढ्नु होला। तपाईँले यसबाट म्याक्सिमम् सोध्यो भने काउली, बन्दा, अब सकरखण्ड, जस्तै पालङको काँक्रो पनि सोधेको छ लोकसेवामा चाहिँ। यो टमाटर चाहिँ प्रायः बढी सोधेको छ, आलु पनि सोधेको छ, यस्ता कुराहरू ख्याल गर्ने। ल अब त्यसै गरी हामी 36 तर्फ जान्छौँ। 36मा रहेको छ बाली उत्पादन प्रतियोगितामा भाग लिन चाहने कृषकले तराईमा कति जमिनमा खेती गरेको हुनुपर्छ भनेको छ। अप्सन एमा 3 रोपनी, बीमा छ 6 कट्ठा, अप्सन बीमा छ 4.5 कट्ठा, सीमा रहेको छ 6 कट्ठा, अप्सन डीमा छ 7 कट्ठा। ल ओके, ल अब चाहिँ ट्राई गर्नुहोस् 36को। ल हामी क्वेसन 36मा। ल यसमा धेरै साथीहरूको चाहिँ एन्सर सी आइरहेको छ। यहाँ तपाईँले भनेको छ यहाँ तपाईँले के भनेको छ भने तराई भनेको छ। अब तराई भनेको कारणले चाहिँ यसको सही विकल्प चाहिँ ल अप्सन सी भन्ने साथीले मिलाउनु भएको छ, अप्सन सी 6 कट्ठा हो है त। यही कुरा तपाईँले के सोधिन्छ कहिलेकाहीँ, हो पहाडमा सोध्यो भने तपाईँले हान्नुहुन्छ, हो अप्सन एमा छ नि 3 रोपनी, यदि पहाडमा सोध्यो भने तपाईँको चाहिँ 3 रोपनी हान्नु पर्यो। जुन बाली उत्पादन प्रतियोगिता हो कम्पिटिसन गर्नु पर्यो, क्रपको कम्पिटिसन गर्नु छ भने क्रप प्रोडक्सन गर्नु छ हामीले, त्यसको कम्पिटिसन गर्नु छ भने तपाईँको चाहिँ पहाडमा सोध्यो भने 3 रोपनी, तराईमा सोध्यो भने 6 कट्ठा जमिन चाहिँ यसको लागि चाहिँ यो सञ्चालन गर्नुपर्ने आवश्यक हुन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। अब त्यसै गरी हामी 37 जाउँ। 37मा रहेको छ चाँदनी कुन बालीको जात हो भनेको छ। अप्सन एमा छ काउली, बीमा छ काँक्रो, सीमा रहेको छ गाजर, अप्सन डीमा छ खुर्सानी। ल अब ट्राई गर्नुहोस् त। ल चाँदनी चाहिँ कुन बालीको जात रहेछ ट्राई गर्नुहोस् त। ल धेरैको एन्सर यसमा बी आइदिएको छ, काँक्रो भन्नुभएको छ। चाँदनी चाहिँ काँक्रोको साथी, अप्सन बी चाहिँ यसको सही विकल्प हो है त। धेरै साथीहरूले मिलाउनु भएको छ। ओके, अप्सन क्वेसन नम्बर 38मा छ, हो 38मा जाउँ। जुन नरम शरीर भएका किरालाई कसरी संरक्षण गर्न सकिन्छ भनेको छ। अप्सन एमा रहेको छ आल्पिन लगाएर, अप्सन बीमा छ सुकाएर, सीमा रहेको छ तरल पदार्थमा डुबाएर अथवा तरल पदार्थबाट, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त 38को। ओके, यसमा चाहिँ धेरैले बी भन्नुभएको छ, धेरैको एन्सर यसमा बी आइदिएको छ। ल सबै साथी ट्राई गर्नुहोस् त। ल केही साथीले सी पनि ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, तरल पदार्थबाट अथवा तरल पदार्थमा चाहिँ डुबाएर भन्ने कुरा ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन सी हो है त। कडा भएकोलाई चाहिँ आल्पिन लगाएर अथवा सुकाएर गर्नु पर्यो, नरम भएकोलाई तरल पदार्थबाट हो भन्ने कुरा यसरी ख्याल गर्ने। अब हामी 39 तर्फ जाउँ। 39मा रहेको छ कृषकलाई मकै बाली पाक्ने अवस्था थाहा हुँदा त्यो बेला कोदो रोप्नु कुन बाली पद्धति हो भनेको छ यहाँ। अप्सन एमा छ अन्तर्बाली, बीमा छ मिश्रित, सीमा छ घुम्ती, अप्सन डीमा रहेको छ घुसुवा। ल अब चाहिँ यहाँ यसको पनि ट्राई गर्नुहोस् त। यदि तपाईँले चाहिँ मकै पाक्ने बेला भयो भने तपाईँले थाहा पाउनुभयो, त्यो बिचमा तपाईँले चाहिँ कोदो रोपिदिनु भयो भने त्यो चाहिँ कुन पद्धतिमा चाहिँ पर्छ भन्ने कुरा हो। र यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ है त, अप्सन डी भन्नुभएको छ। ओके, र अप्सन डी चाहिँ घुसुवा बाली हो। अब तपाईँले घुसुवा बाली चाहिँ यसको सही विकल्प हो। यदि तपाईँले मकै पाक्ने अवस्था थाहा भयो हुन्छ हामीलाई, त्यो अवस्थामा हामीले बिचबिचमा के रोपिदिन्छौँ, त्यसको चाहिँ उसमा चाहिँ कोदो रोपिदिन्छौँ भने त्यो चाहिँ घुसुवा बाली हो भन्ने कुरा चाहिँ हामीले कोदो घुसुवा बिचमा है त। ल अब चाहिँ हामी 40तर्फ जान्छौँ। 40मा रहेको छ सबैभन्दा यथार्थ तथ्याङ्क कुन हो भनिएको छ। अप्सन एमा छ पूर्ण तथ्याङ्क, बीमा छ अपूर्ण तथ्याङ्क, सीमा रहेको छ सहायक, अप्सन डीमा छ माथिका सबै। ल ओके, अब यो दिएको मध्ये चाहिँ यथार्थ तथ्याङ्क कुन हो ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरै साथी एउटै एन्सर आइदिएको छ, अप्सन ए भन्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन ए हो है साथी, पूर्ण तथ्याङ्क हो। पूर्ण तथ्याङ्क भनेको तपाईँले बुझ्नुभएको सेन्सिटिभ डाटा, जुन सेन्सिटिभ डेटा कुरा गरेको छ यसमा चाहिँ पूर्ण तथ्याङ्क विधि यसमा चाहिँ प्रायः के हुन्छ हो, सबै जस्तै जनगणना कार्य गर्छ नि, जनगणना कार्य पनि यसै पूर्ण तथ्याङ्कबाट हामी यो विधि प्रयोग गरेर गर्छौँ भन्ने कुरा ख्याल गर्ने। जस्तै पहिलेको जनगणना कहिले भयो सुरुवात, यस्ता कुराहरू सोध्छ। अन्तिम अहिले कतिसम्म भयो, यस्ता कुराहरू सोध्छ। सुरुवाती भनेको 18बाट हो, अन्त विक्रम 2018बाट सुरुवाती भयो भने हाल चाहिँ 2078 भएको छ, 88 चाहिँ हुन बाँकी छ अब होइन। हामीले जहिले पनि गणना भनेको दस दस दुई के अरे दस दस वर्षको फरकमा चाहिँ गर्छौँ भन्ने कुरा त्यो पनि तपाईँले एकदमै ख्याल गर्ने। अब चाहिँ हामी 41मा जाउँ। 41मा रहेको छ नेपालको प्रथम टिस्यु कल्चर ल्याब कहाँ रहेको छ भनेको छ। अप्सन एमा छ खुमलटार, बीमा छ गोदावरी, सीमा रहेको छ काभ्रे, अप्सन डीमा छ हेटौडा। ल अब 41को ट्राई गर्नुहोस् त। जुन नेपालको टिस्यु कल्चर प्रथम टिस्यु कल्चर चाहिँ यो चाहिँ कुन ठाउँमा छ ट्राई गर्नुहोस् त। ल ओके, यसमा चाहिँ धेरैले बी भन्नुभएको छ। ओके, यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, गोदावरीमा है त। यसको सही विकल्प चाहिँ प्रथम भन्ने बित्तिकै गोदावरीमा भन्ने कुरा ख्याल गर्ने। गोदावरी भन्ने बित्तिकै ललितपुर जिल्लामा पर्छ है। कहिलेकाहीँ जिल्ला पनि तोकेर दिन सक्छ, कुन जिल्ला भनेर, जस्तै जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर यसरी दियो भने तपाईँ चाहिँ ललितपुर चाहिँ हान्नु पऱ्यो, गोदावरी भन्ने ठाउँमा है त, गोदावरी नगरपालिका। ओके, ल अब त्यसै गरी हामी 42 तर्फ जाउँ। 42मा रहेको छ हाल विषादी द्रुत विश्लेषण परीक्षणको जिम्मेवारी कुन निकायलाई तोकिएको छ भनेको छ। अप्सन एमा छ सङ्घ, बीमा छ प्रदेश, सीमा रहेको छ स्थानीय, अप्सन डीमा रहेको छ गैर सरकारी संस्था। ल ओके, अब 42को ट्राई गर्नुहोस् त। 42मा चाहिँ धेरैले ए भन्नुभएको छ, धेरै साथीहरूको अप्सन ए ट्राई गर्नुभएको छ भने केही साथीहरूको मात्रै यसमा फरक एन्सर आइरहेको छ। ल अब चाहिँ विषादी द्रुत विश्लेषण परीक्षण भन्ने बित्तिकै तपाईँको चाहिँ मुख्य जिम्मेवारी भनेको हाम्रो सङ्घलाई चाहिँ, सङ्घीय सरकारलाई चाहिँ दिएको छ भन्ने कुरा ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, सङ्घीय सरकार है त। अब हामी 43 तर्फ जाउँ। स्याउमा बिटरपिट कुन खाद्य तत्त्वको कमीले देखा पर्छ भनेको छ। अप्सन एमा छ फस्फरस, बीमा छ क्याल्सियम, सीमा छ सल्फर, के अरे सीमा छ म्याङ्गनिज, अप्सन डीमा छ सल्फर। ल ओके, अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हो, यो चाहिँ बिटरपिट स्याउमा को कुरा गरेको छु। ओके, यसमा चाहिँ धेरैको बी आएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ भने यहाँ के साथीहरूले मात्रै यसमा चाहिँ ए ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी नै हुन्छ साथी, अप्सन बी क्याल्सियम हो। यो क्याल्सियमको कमीले गर्दा चाहिँ तब के हुन्छ, स्याउमा चाहिँ बिटर पिटको समस्या देखा पर्छ भन्ने कुरा यसलाई ख्याल गर्ने। अब हामी 44मा तर्फ जान्छौँ। प्रयोगकर्ताको लागि बढी घातक र वातावरणको हिसाबले कम प्रभावशाली कीटनाशक विषादी कुन हो भनेको छ। अप्सन एमा छ इन्डोसल्फान, बीमा छ डाइजिनोल, अप्सन सीमा रहेको छ एजाटिक्टिन, अप्सन डीमा छ इमा क्लोराइड। ल के अरे इमाटिक क्लोराइड। ल अब ट्राई गर्नुहोस् त। ओके, ल साथीहरू यसको ट्राई गर्नुहोस् त। ल धेरैको एन्सर चाहिँ यसमा ओके, यसमा धेरैको एन्सर बी आइरहेको छ, बी ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ साथी। हो, डाइजिनोन हो है त साथीहरू। हो, यो प्रयोगको हिसाबमा हेर्ने हो भने सबभन्दा चाहिँ कम प्रभावशाली अथवा चाहिँ कम घातक भनेको त के अरे बढी घातक भनेको त चाहिँ अप्सन बी हो भन्ने कुरा ख्याल गर्ने। अब हामी 45 तर्फ जाउँ। 45मा रहेको छ चिसोयाममा अम्बाको बोट ओइलाउनु कुन खाद्य तत्त्वको कमीले हुन्छ भनेको छ। अप्सन एमा छ सुहाग, बीमा छ गन्धक, सीमा रहेको छ तामा, अप्सन डीमा छ फस्फरस। ल ओके, अब चाहिँ 45को पनि ट्राई गर्नुहोस् त। 45को डी भन्नुभयो। ओके, र सबै साथी ट्राई गर्नु, सबै साथी अन्तिममा अब चाहिँ सबै साथीले ट्राई गर्नु पर्यो। ल यसमा चाहिँ म्याक्सिमम् साथी एउटै एन्सर आइदिएको छ, अप्सन डी भन्नुभएको छ। अप्सन डी यसको सही विकल्प है त। ओके, ल यसको सही विकल्प चाहिँ अप्सन डी फस्फरस हो। यसको चाहिँ हो जुन जाडो समयमा चिसो याममा चाहिँ अम्बाको बोट ओइलाउनु भनेको चाहिँ मुख्य कारण भनेको यो फस्फरस तत्त्वको कमीले हो भन्ने कुरा एकदमै ख्याल गर्ने। अब त्यसै गरी हामी 46तर्फ जाउँ। 46मा रहेको छ तल कुन होराइजनलाई प्राइमरी होराइजन भनिन्छ भनेको छ। अप्सन एमा रहेको छ ए होराइजन, अप्सन बीमा छ बी, सीमा रहेको छ सी होराइजन, अप्सन डीमा छ आर होराइजन। ल अब चाहिँ 46को पनि ट्राई गर्नुहोस् त। ल यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यस्तो मोडल क्वेसन चाहिँ एकचोटि तपाईँले चाहिँ यो चाहिँ कोशीमा अथवा कुन प्रदेशमा सोधेको छ यस्तो मोडलको, त्यही भएर सटरडेमा शनिबारको उसमा पनि राखिएको। ल यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, एउटै एन्सर ट्राई गर्नुभएको छ, ए भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन ए होराइजन भन्ने कुरा ख्याल गर्ने। ल ओके, ल धेरै साथीहरूले मिलाउनु भएको छ। ओके, अब त्यसै गरी हामी 47तर्फ जान्छौँ। 47मा रहेको छ सामाजिक न्यायको हक कुन धारामा उल्लेख गरिएको छ? अप्सन एमा छ 42, अप्सन बीमा छ धारा 36, सीमा छ धारा 44, अप्सन डीमा रहेको छ धारा 37। ल ओके, यो सामाजिक न्यायको हक चाहिँ कुन धारामा छ ट्राई गर्नुहोस् त। ल ल यसमा पनि धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन ए भन्नुभएको छ। ल thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन ए धारा 42मा है त। यो सामाजिक न्यायको हक अथवा चाहिँ तपाईँले कहिले काहीँ झुक्क्याउनलाई के पनि सोधिन्छ भने बिउ बिजन सम्बन्धी हक यही धारा 42मा साथीहरू, यो नझुक्किने हो। बिउ बिजन सम्बन्धी हक अथवा चाहिँ सामाजिक न्यायको हक सोध्यो भने तपाईँ चाहिँ धारा 42मा चाहिँ समावेश गरिएको छ, उल्लेख गरिएको छ भन्ने कुरा ख्याल गर्ने। अब धारा 36 त तपाईँले भन्नु पऱ्यो, धारा 36 त अब खाद्य सम्बन्धी हक भइहाल्यो होइन, यो त बारम्बार सोध्ने क्वेसन पनि हो। ल अब धारा 37मा चाहिँ आवासको हक हो भने तब धारा 44मा चाहिँ के अरे 44मा चाहिँ के भन्नुहोस् त उपभोक्ताको लागि होइन त। अब त्यसै गरी हामी 48मा जाउँ। 48मा रहेको छ येलो स्टिक ट्याब कुन किराको लागि प्रयोग हुने पासो हो भनेको छ। अप्सन एमा छ सेतो झिङ्गा, बीमा छ माटोमा हिँड्ने किरा, सीमा छ रातिमा उड्ने किरा, अप्सन डीमा छ माथिका सबै। ल कसको लागि प्रयोग हुन्छ ट्राई गर्नुहोस् त। अब जुन येलो स्टिक ट्र्यापको कुरा गरेको छ त्यो चाहिँ विशेष गरी कुन किराको लागि प्रयोग गर्छ हामी भन्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन ए भन्नुभयो, धेरैको एन्सर चाहिँ अप्सन ए आइरहेको छ। ल thank you so much everyone. ल यसको सही विकल्प चाहिँ हो येलो स्टिक ट्र्याप भन्ने तपाईँ चाहिँ ल ओके। ल thank you so much, thank you so much everyone. यसको सही विकल्प रहेको छ अप्सन ए सेतो झिङ्गा है त। ल यसमा धेरै कुरा छ, जस्तै पासको कुरा गर्ने हो भने तपाईँ चाहिँ बजारमा जति पनि तपाईँ उपलब्ध भएका पासहरू हुन्छ अथवा फेरोमेन ट्र्यापहरू ल्युरहरू कुराहरू छ, यसबाट जहिले पनि तपाईँले क्वेसन सोध्छ है त, एकदमै ख्याल गर्नु होला। अहिले मैले एकदमै छोटोमा अर्को क्लास पनि छ, छोटोमा मात्रै अहिले गरेँ, यसको बारेमा धेरै डिस्कस गरिनँ। मैले चाहिँ डेली क्लासमा चाहिँ तपाईँ लामो डिस्कस गर्छु यसको बारेमा है त। ल अब चाहिँ हामी आजको सेकेन्ड क्लास क्वेसनमा 49मा छौँ। संवैधानिक निकायका पदाधिकारी नियुक्त संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ भने संवैधानिक परिषद कति सदस्य रहने व्यवस्था छ भनेको चाहिँ यहाँ अप्सन एमा छ 5 सदस्य, बीमा छ 6 सदस्य, सीमा छ 7, अप्सन डीमा छ 8। ल ओके, ल अब चाहिँ ट्राई गर्नुहोस् त 49को आजको लागि सेकेन्ड लास्ट क्वेसन पनि हो। ल सबै साथीहरू अन्तिममा ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर ए आइदिएको छ, धेरै साथीहरूले यो भन्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ साथीहरू, अप्सन बी 5 हुन्छ, के अरे 6 हुन्छ है त। अप्सन ए होइन, अप्सन बी चाहिँ यसको सही विकल्प हो। ल ओके, त अब चाहिँ आजको अन्तिम क्वेसनमा छ हामी। कार्यालयमा अभिलेखहरूको फाइलिङ गरिसकेपछि कागजातहरूलाई सहजै पत्ता लगाउन गरिने सङ्केत वा सूचीकरण गर्ने पद्धतिलाई के भनिन्छ भनेको छ यहाँ। अप्सन एमा छ दर्ता, बीमा छ चलानी, सीमा रहेको छ फाइलिङ, अप्सन डीमा रहेको छ अनुक्रमिका। ल अब चाहिँ आजको अन्तिम क्वेसन नै हो, सबै साथीहरूले एन्सर चाहिँ ल ट्राई गर्नुहोस् त। अप्सन डीमा चाहिँ अनुक्रमिका है त। ल okay, thank you so much everyone. धेरै साथीहरूले मिलाउनु भएको छ। यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ, अनुक्रमिका है त। ल thank you so much everyone. ल आज हामीले अलिकति अन्त्यमा छोटो पनि गऱ्यौँ। अब हामी डेली सेसन चाहिँ भोलिबाट चाहिँ कन्टिन्यू गर्छौँ। डेली सेसनमा चाहिँ साथीहरू चाहिँ हामीले।